हेलो एभ्रिवान, आजको भिडियोमा हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको फ्लुइड मेकानिक्सको इक्विलिब्रियम स्टेबिलिटी भन्ने च्याप्टरबाट चाहिँ डिटर्मिनेसन अफ मेटासेन्ट्रिक हाइट भन्ने एउटा टपिक छ। यो चाहिँ हाम्रो च्याप्टर नम्बर थ्रीको होइन, ब्याचलर इन सिभिल इन्जिनियरिङको पोखरा युनिभर्सिटीको च्याप्टर नम्बर थ्रीमा इक्विलिब्रियम स्टेबिलिटीबाट चाहिँ हाम्रो डिटर्मिनेसन अफ मेटासेन्ट्रिक हाइट छ, यो चाहिँ पढ्न गइरहेका छौँ। र यसको मेन दुईटा मेथड छ र इक्जाममा पनि सोधिराखेको हुन्छ है। इक्जाममा दुईटा मध्ये एउटा सोधिराखेको हुन्छ, होइन भने योबाट चाहिँ न्युमेरिकल सोधिराखेको हुन्छ। हामी दुईटै मेथड पढ्छौँ र दुईटै मेथडबाट रिलेटेड न्युमेरिकल पनि गर्छौँ। त्यति भइसकेपछि हाम्रो यहाँबाट चाहिँ सोध्ने क्वेसनहरू गर्न सकिन्छ है त। पहिला चाहिँ हामी यसको थ्योरी पढ्छौँ अनि के यसको डेरिभेसन, मेटासेन्ट्रिक हाइट भनेको के हो र मेटासेन्टर भनेको के हो भन्ने कुरा त हामीले यहाँभन्दा अगाडिको पार्टमा पढिसकेको छौँ। र अब त्यो मेटासेन्टर चाहिँ कसरी निकाल्ने, how can you find the metacenter and metacentric height है। मेन भनेको मेटासेन्ट्रिक हाइट हो। त्यो मेटासेन्ट्रिक हाइट निकाल्ने मेन दुईवटा मेथड छ, एउटा एक्सपेरिमेन्टल मेथड भन्छौँ, अर्को एनालाइटिकल मेथड भन्छौँ। हामी दुइटै मेथड पढ्छौँ है त। सबैभन्दा पहिला हामी पढ्छौँ एक्सपेरिमेन्टल मेथड। एक्सपेरिमेन्टल मेथड भनेको चाहिँ एक्सपेरिमेन्ट गरेर हेर्ने के होइन, त्यसमा केही फङ्सन गर्ने, केही काम गरी हेर्ने के, अब त्यसले केही गर्दाखेरि हामीले त्यसले कस्तो बिहेभ गर्छ अथवा के देखाउँछ त्यो रिजल्ट चाहिँ हामीले अब्टेन गर्ने हो। त्यसलाई हामी एक्सपेरिमेन्टल मेथड भन्छौँ भने एनालाइटिक भनेको एनालाइसिस गर्ने के, त्यसलाई जस्ट है विदाउट एनी फङ्सन, त्यसमा केही नगरेर होइन यत्तिकै हामीले एनालाइसिस गरेर हेर्छौँ भने चाहिँ त्यो भनेको एनालाइटिकल मेथड भयो। र एक्सपेरिमेन्टल भनेको एक्सपेरिमेन्ट गर्ने है, त्यो भनेको एक्सपेरिमेन्टल मेथड भयो। पहिला अहिले यो फिगर, योभन्दा उताको फिगरलाई नहेर्नुहोस्, म त्यो बनाएर देखाउँछु, त्यो थोरै अलिकति मिस्टेक छ है। ल के गर्नुपर्छ भने हामी फ्लोटिङ मेटासेन्ट्रिक हाइट हुने भनेको त फ्लोटिङ अब्जेक्टको मात्र हो है, फुल्ली सबमर्ज्ड अब्जेक्टको त मेटासेन्ट्रिक हाइट हुँदैन होइन। फ्लोटिङ अब्जेक्टको मेटासेन्ट्रिक हाइट हुने हो। फ्लोटिङ अब्जेक्ट भनिसकेपछि त्यसको हाफ पर्सन डुबाउनु पऱ्यो, हाफ पर्सन चाहिँ त्यो के हुन्छ फ्लुइडभित्र नै हुने भयो। भनेपछि त्यसको जी त जहिले पनि एउटा त्यसको जियोमेट्रिकल सेपमा एउटा जी त छ नि, जी छ एउटा पोइन्टमा, जी भनेको जहिले पनि त्यहाँबाट वेट भर्टिकली डाउनवर्ड एक्ट गर्छ र जहिले पनि जीभन्दा तल के हुन्छ हाम्रो अपथ्रस्ट फोर्स हुन्छ। अनि अपथ्रस्ट फोर्स कहाँ लाग्छ भन्ने कुरा चाहिँ डुबेको पर्सनको, कुनै पनि पर्सन त्यसको डुबेको पर्सनको बडीको डुबेको पर्सनको ठ्याक्क बिच भागमा चाहिँ हाम्रो के लाग्छ, अपथ्रस्ट फोर्स लाग्छ। र अपथ्रस्ट फोर्स जहिले पनि लाग्ने भनेको भर्टिकली अपवर्ड है, अपवर्ड डिरेक्सनमा। र यहाँसम्म, अब यहाँसम्म चाहिँ हाम्रो लिक्विड छ भनेपछि बाँकी भाग हाम्रो एक्सपोज, बाहिर एटमोस्फियरमा एक्सपोज छ है। यति भाग डुबेको छ, यति भाग माथि छ। अब हामीले के गर्छौँ भने यसमा यसको ठ्याक्क बिच भागमा यसलाई कट गर्दाखेरि एउटा बिच भाग पाउँछ नि, हो ठ्याक्क यसको बिचमा चाहिँ सुरुमा एउटा वेट अथवा एउटा सानो ब्लक अथवा कुनै एउटा सर्टेन वेट भएको एउटा अब्जेक्ट प्लेस गरिन्छ। त्यसको वेट, त्यसको स्मल अब्जेक्टको वेटलाई हामी स्मल डब्लु भनेर भन्दछौँ है, स्मल डब्लु भनेर भन्दछौँ। त्यसपछि त्यो डिस्टेन्स चाहिँ हाम्रो यो कर्नरबाट चाहिँ त्यसको बिच पोइन्टसम्मको डिस्टेन्स भनेको एक्स हो है, डिस्टेन्स चाहिँ हो। त्यसपछि अब यो जुन क्यापिटल डब्लु, यो स्मल, यसको वेट भनेको स्मल डब्लु हो र जुन यो हामी क्यापिटल डब्लु भन्छौँ, यो क्यापिटल डब्लु भनेको चाहिँ यो होल बडीको वेट हो है। यो होल बडीको वेट पनि यही पोइन्टबाट चाहिँ भर्टिकली डाउनवर्ड एक्ट भइरहेछ, किनभने योलाई पनि हामीले बिचैमा राखेका छौँ नि त, हेर्नु त बिच भागमा राखेका छौँ, यो स्मल डब्लु हो। र यो यसको पनि सबै यो पुरै होल बडीको वेट चाहिँ यही पोइन्टबाट डाउनवर्ड हुन्छ भनेपछि यसको वेटलाई हामीले क्यापिटल डब्लु भन्छौँ, यो होल बडीको वेटलाई हामीले क्यापिटल डब्लु भनेको है। यो स्मल डब्लु भनेको यो स्मल बडीको लागि मात्र भयो। अब हामी यसलाई के गरेर हेर्छौँ भन्दाखेरिमा यसलाई अब ढल्काएर हेर्छौँ। यसलाई ढल्काएर हेर्दाखेरि चाहिँ अब कस्तो हुने भयो, अब्जेक्ट त त्यही हो होइन, हाम्रो फ्लोटिङ बडी त्यही हो। अब त्यसलाई ढल्काउँदाखेरि हेर्नु त यसरी ढल्किने भयो है। त्यसको अब जसरी ढल्कायो भने जुन लिक्विड लेभल छ त्यो बस्ने भनेको त यसरी नै त हो नि होइन, यसरी नै बस्ने हो। अब त्यो मुभिङ अब्जेक्ट जुन थियो माथि राखेको त्यो यहाँ पुग्यो अरे है, यसको जुन बिचको सेन्टर लाइन त यहीँ थियो है, यता थियो, त्यो यहाँ पुग्यो अरे है। त्यसको डिस्टेन्स कति थियो, अलिकति यता भएछ, ल ठिक छ। त्यसको डिस्टेन्स हामीले एक्स डिस्टेन्स भनेको थियौँ अगाडि पनि होइन त, एक्स डिस्टेन्स हो नि त, एक्स डिस्टेन्स गयो उता। त्यही पनि यसको लाग्ने भनेको त डब्लु भनेको त यसको डब्लु जहिले पनि तलै लाग्ला है, तल लाग्ला। त्यसपछि अब जुन यहाँ जी थियो नि हाम्रो, यो जी त हाम्रो बिच पोइन्टमा थियो नि एउटा कतै, जी यता थियो है, हेर्नुहोस् है, बुझ्नुहोस्, जी यता थियो, बी कतै यता थियो। अब मानौ जी सरेर यो ढल्किसक्यो, जी सरेर यता पुग्यो है, जी सरेर कतै यता पुग्यो, यसलाई एउटा पोइन्ट गरौँ। ल यो जी थियो, यसलाई जी ड्यास भनौँला। यहाँ बी थियो, बी सरेर हाम्रो कहाँ पुग्यो भन्दाखेरिमा बी ड्यास, यसलाई बी भन्छ भने बी सरेर बी ड्यासमा पुग्यो है। यो बी ड्यास, यसलाई पनि यस्तो पोइन्ट गरौँ, बी ड्यास यता लाग्यो क्या, अब यसलाई बी ड्यास भनौँ है, यता पुग्यो। भनेपछि अब यो लाइनलाई यसो ड्र गर्ने हो भने यसलाई दुइटैलाई यसरी भर्टिकली ड्र गर्ने हो भने कतै गएर त मिट भयो नि त यो हाम्रो नर्मल एक्सिसमा है, यता गएर मिट भयो। यसलाई हामीले के भन्छौँ, जुन पोइन्टमा हाम्रो line of action of upthrust force meet हुन्छ हाम्रो नर्मल एक्सिसमा, त्यो पोइन्टलाई हामीले मेटासेन्टर भनेर भनेको थियौँ, हो कि होइन? यसलाई मेटासेन्टर भन्छौँ। र त्यो मेटासेन्टरदेखि सेन्टर अफ ग्राभिटीसम्मको जुन डिस्टेन्स हुन्छ यसलाई हामी मेटासेन्ट्रिक हाइट भनेर भन्छौँ है। यो अब सानो हुन्छ, त्यही भएर यसलाई 90 डिग्री जस्तै देखाउँछौँ हामी, बुझ्नु भएको छ है यतिसम्म। अब हामीले मेन गर्नुपर्ने भनेको के हो भन्दाखेरिमा निकाल्नुपर्ने त मेटासेन्ट्रिक हाइट हो, हो कि होइन? जिएमको भ्यालु निकाल्ने हो नि त। अब जिएमको भ्यालु निकाल्नको लागि हामीले के गर्नु पर्यो त, यो जुन हामीले स्मल अब्जेक्ट राखेर हेरेको थियौँ त्यसले अब यो कतै त ओ छ है, यो पोइन्टमा दिने मोमेन्ट हेरेर हेर्छौँ, मोमेन्ट निकालेर हेर्छौँ र त्यो मोमेन्ट निकाल्दाखेरि हामीले जिएमको भ्यालु निकाल्ने गरी हामी काम गर्छौँ। हाम्रो मेन पर्पज भनेको के हो, जिएमको भ्यालु निकाल्ने हो, मेटासेन्ट्रिक हाइट निकाल्ने हो है। ल यो फिगर बुझ्नुभयो है। अब हेर्नु त यो किन यसरी ढल्केको भन्दाखेरिमा यो अब्जेक्ट सुरुमा यहाँनिर हुँदाखेरि यो इक्विलिब्रियममा थियो होला, यस्तो अब्जेक्ट थियो, तर यो अब्जेक्ट अब यतातिर प्लेस गर्दाखेरि त यो अब्जेक्ट पनि ढल्किनु पऱ्यो कि परेन? यो अब्जेक्ट त ढल्किनु पऱ्यो होइन, यो बढी ढल्किनु पऱ्यो, ढल्केपछि यति ढल्कियो है, यसरी ढल्कियो, यसरी ढल्कियो। अनि हामी यसलाई यो जुन स्मल एङ्गल छ यसलाई चाहिँ हामी थिटा भनेर चाहिँ भन्छौँ है। यो स्मल एङ्गल हुन्छ, एकदम स्मल हुन्छ एङ्गल चाहिँ, धेरै ढल्किँदैन, अलिकति ढल्किने हो, एक्सपेरिमेन्ट गर्नको लागि मात्र हेरेको है। र यति बुझ्नुभयो। यति बुझिसकेपछि हेर्नु त अब मैले भने यो जुन क्यापिटल डब्लु छ, यो क्यापिटल डब्लुलाई हामी के भन्छौँ, with the weight of an object of floating object and moving mass. यो जुन फ्लोटिङ भइरहेको थियो यो अब्जेक्टको वेट र यो मुभिङ मासको चाहिँ वेट है, मुभिङ अब्जेक्टको वेट हो। The moving mass is displaced by distance x from normal axis. हेर्नु त नर्मल एक्सिसबाट जुन यो नर्मल एक्सिस थियो हाम्रो, नर्मल एक्सिसबाट एक्स डिस्टेन्स हाम्रो डिस्प्लेस भइसकेको छ है। अब यो डिस्प्लेस भइसक्यो भनेपछि अब त्यसले त मोमेन्ट क्रिएट गर्छ है, मोमेन्ट क्रिएट गर्छ नि त, सर्टेन डिस्टेन्स भइसक्यो नर्मल एक्सिसको अबाउटमा चाहिँ मोमेन्ट क्रिएट गर्छ। अब moment of the moving mass with respect to normal axis, हेर्नु त एकदम सजिलो छ है। सबैभन्दा पहिला हामीले अब्जेक्ट राखेको थियौँ, त्यसलाई अब सर्टेन डिस्प्लेस गराएर हेऱ्यौँ कर्नरपट्टि, त्यसपछि त्यसले मोमेन्ट क्रिएट गर्यो, अब त्यही मोमेन्ट निकाल्ने हो, हाम्रो आन्सर आइहाल्छ है। अब मोमेन्ट भनेको नर्मल एक्सिसको अबाउटमा मोमेन्ट कति दिनु छ हेर्नु त, यहाँदेखि यहाँसम्मको डिस्टेन्स एक्स छ अनि यसको वेट डब्लु छ, यसको रेस्पेक्टमा मोमेन्ट भनेको डब्लु इन्टु एक्स भइहाल्यो नि, सिम्पल होइन, स्मल डब्लु इन्टु एक्स है, स्मल डब्लु इन्टु एक्स। अनि अब यसको डिरेक्सन मोमेन्ट कुन डिरेक्सन त देखाउनु पऱ्यो नि त, यसले कतातिर घुमाउँछ, यतातिर घुमाउने हो कि होइन, क्लकवाइज घुमाउँछ भनेपछि डिरेक्सन पनि क्लकवाइज देखाउनु पऱ्यो है। यतिसम्म बुझ्नुभयो है। यतिसम्म बुझ्नुभयो भने अब त सिम्पल छ। जुन हाम्रो यसले मोमेन्ट दियो, यसको मोमेन्ट निकाल्यौँ होइन, हामीले यसको मोमेन्ट निकाल्यौँ। जुन हाम्रो यो अपथ्रस्ट फोर्स लागिरहेको छ यो अब्जेक्टमा, यो अपथ्रस्ट फोर्सले गर्दाखेरि पनि त मोमेन्ट त दिन्छ नि त है। यो अपथ्रस्ट फोर्सले गर्दाखेरि पनि मोमेन्ट क्रिएट हुन्छ नर्मल एक्सिसमा। अब त्यो मोमेन्ट चाहिँ कसरी निकाल्ने हेर्नु त, मोमेन्ट भनेको त जहिले पनि फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स हो है। फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स हो भनेपछि यो मोमेन्ट लागि यो हाम्रो जुन अपथ्रस्ट फोर्स छ यहाँ लागिरहेको छ, यसको अब पर्पेन्डिकुलर डिस्टेन्स भनेको यहाँ अब यो सानो एङ्गल भएर यसलाई 90 डिग्री भन्छौँ, यो 90 हो भने यो पनि 90 डिग्री जस्तै हुन्छ, एकदम स्मल एङ्गल हो है यो थिटा भनेको। त्यही भएर अब अपथ्रस्ट फोर्स यहाँ लागिरहेको छ भनेपछि अपथ्रस्ट फोर्स भनेको फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स हो नि त होइन, sorry into perpendicular distance, perpendicular distance यहाँ लागिरहेको छ भने पर्पेन्डिकुलर डिस्टेन्स यहाँदेखि यहाँसम्मको पर्पेन्डिकुलर डिस्टेन्स हो नि त है। यसलाई के भन्छ हामी जेनरली जी जी ड्यास। अब यो जी थियो, यसलाई जी ड्यास भनेपछि यहाँ लागिरहेको छ, यसलाई हामी के भन्छौँ भन्दाखेरिमा जी जी ड्यास है। किनभने यहाँनिर हेर्नु त यो एकदम दुइटै 90 डिग्री छन् है, यो 90 डिग्री छ, त्यही भएर यसलाई जी जी ड्यास भनेको। अब एफयुपी छँदैछ, जुन जी जी ड्यास छ नि यहाँनिर एउटा फर्मुला लगाएर हेर्नुहुन्छ, जस्तै टेन थिटा हेर्नु त, टेन थिटा हेरौँ न है, tan theta is equal to के हुन्छ यहाँ फर्मुला पी बाई बी हो नि त। पी भनेको जी जी ड्यास पनि आउनु पऱ्यो, G G dash by GM, किनभने जिएमको भ्यालु निकाल्नु पर्ने छ नि त। यहाँ टेन थिटा लगाइदिनु भयो भने अनि G G dash divide GM आयो कि आएन, जिएम आयो है। अब जी जी ड्यासलाई हामीले हेर्नु त, जी जी ड्यासलाई जिएम टेन थिटा लेख्न मिल्यो नि त, जिएम tan theta हो कि होइन। अब एफयुपी छँदैछ इन्टु अब टेन थिटा भनेको एकदम स्मल हो, त्यही भएर यसलाई थिटा पनि लेख्न मिल्छ है, थिटा पनि लेख्न मिल्छ होइन भने हामी अहिले टेन थिटाकै फर्ममा पनि राख्न सक्छौँ है। एफयुपी अब जिएम टेन थिटा छँदैछ, अनि जुन यो एफयुपी भन्छ यो भनेको क्यापिटल डब्लुसँग बराबर हुन्छ है, किनभने बडी त इक्विलिब्रियम कन्डिसनमै हुन्छ नि त, into GM tan theta, GM tan theta. अब यो मोमेन्ट, यो पनि मोमेन्टै हो नि त होइन, यो मोमेन्टै हो यो पनि। यो मोमेन्ट भनेको कतातिर दिन्छ यसले, यसले यतातिर दिन्छ कि दिँदैन, यो मोमेन्टको डिरेक्सन यता हुन्छ, बडी त इक्विलिब्रियम कन्डिसनमै हुन्छ। भनेपछि यो मोमेन्ट जति हुन्छ यो मोमेन्ट बराबर अगाडि हामीले निकालेको थियौँ जुन हाम्रो कति आएको थियो डब्लु इन्टु एक्स आएको थियो होला होइन, डब्लु इन्टु एक्स यो त बराबर हुनु पऱ्यो होइन, यो बराबर हुनु पऱ्यो भनेपछि W tan theta GM is equal to W into X हुनु पऱ्यो कि पऱ्यो नि त है, पऱ्यो नि। भनेपछि हामीलाई चाहिएको त जिएम हो, ल जिएम फाइन्ड आउट गरिदिनुहोस्। जिएम भनेको small W X divide W tan theta होइन त, यही हो नि हामीले निकाल्नुपर्ने, यही थियो नि त है। अब यो फर्मुला त हामीले याद गर्नुपर्छ है, यो फर्मुला अब न्युमेरिकल गर्दाखेरि काम लाग्छ। GM is equal to small WX divide W tan theta भनेर हामीले फर्मुला याद गर्नु पऱ्यो। यो फर्मुला याद गरिसकेपछि अब यसलाई कसरी युज गर्ने भन्ने कुरा हामी न्युमेरिकलबाट पनि गर्छौँ। पहिला यो बुझ्नुभयो है। सिम्पली सुरुमा एउटा अब्जेक्ट राखेको थियौँ, त्यसलाई अब डिस्प्लेस गराएर हेरौँ कर्नरपट्टि मोमेन्ट क्रिएट भयो, त्यसले दिने मोमेन्ट is equal to हाम्रो अपथ्रस्ट फोर्सले दिने मोमेन्ट गऱ्यौँ भने त हाम्रो जिएमको भ्यालु आइहाल्यो नि है, सिम्पल आयो, गाह्रो छैन। अब मैले एउटा न्युमेरिकल यहाँ त्यही आएको छ है, अब न्युमेरिकल गरेर हेर्छौँ। यो न्युमेरिकल गऱ्यो भने तपाईँ क्लियर हुनुहुन्छ है त। ल हेरौँ, न्युमेरिकल छ एउटा इम्पोर्टेन्ट खालको न्युमेरिकल छ है, यस्तो खालको न्युमेरिकल चाहिँ आइदिन सक्छ, किनभने थोरै अलिकति बुझ्यो भने चाहिँ न्युमेरिकल पनि गर्न सकिन्छ। अ सिप डिस्प्लेस हेर्नु है, अ सिप डिस्प्लेसेस 30,000 है, 30,000 किलो न्युटन वाटर यसले डिस्प्लेस गर्यो भने, डिस्प्लेस भनेको के हो, वेट अफ वाटर डिस्प्लेस भनेको अपथ्रस्ट फोर्स हो कि होइन। अपथ्रस्ट फोर्स भनेको कति लाग्छ भन्ने कुरा त हामीले पढेको थियौँ नि, जति त्यसले वेट अफ फ्लुइड डिस्प्लेस गर्छ त्यति नै वेट बराबरको, त्यति नै फोर्स बराबरको अपथ्रस्ट फोर्स माथितिर लाग्छ है। यति किलो न्युटन वाटर डिस्प्लेस गर्नुको मतलब के हो, यो के दियो त, इन्डाइरेक्टली दिएको हो, अपथ्रस्ट फोर्स दिएको हो नि त। असी हामीले यो डिस्प्लेस भएको त कतै काम लाग्दैन, तर यो डिस्प्लेस भएको किन दियो भन्दाखेरि यो भनेको अपथ्रस्ट फोर्स हो है। जति डिस्प्लेस गर्छ त्यति नै अपथ्रस्ट फोर्स लगाउँछ। Kilonewton water when the floating in a sea water with its axis vertical and a weight of 400 kilonewton है, 400 kilonewton placed on a center of line। हेर्नु त हामी एकदम है फिगर बनाउन जान्नुपर्छ यसको लागि एकदम। सबैभन्दा पहिला त हामीलाई के दियो, एउटा सिप भन्ने, अब ल जतातिर एउटा फ्लोट भइरहेछ, यसको जुन नर्मल एक्सिसको बिचैमा छ हाम्रो त एउटा अब्जेक्ट राख्यो भनेर भनिहाल्यो, हाम्रो यही अब थ्योरी रिलेटेड हो नि त, यो थ्योरी रिलेटेड हो भनेपछि यसको फिगर पनि यस्तै यस्तै बन्ने भयो है। अब यो फ्लोटिङ भइरहेछ है, फ्लोटिङ भएको देखाउनु पर्यो यसरी। यो अब्जेक्ट राखेको छ, यो अब्जेक्टको सायद वेट दिएको छ होला 400 किलोन्युटन भनेर 4000 किलोन्युटन दिएको छ। Is placed on a center line भनेपछि यसको सेन्टर लाइनमा राख्यौँ होइन, center line moving its weight by 1 meter toward भनेपछि अब यो 1 मिटर टुवार्ड मुभ हुन्छ, हामी त्यो देखाउँछौँ। अन वान साइड, कुनै एउटा साइडमा 1 मिटर हुन्छ, यहाँदेखि यहाँ 1 मिटर हुन्छ, 1 मिटर अन साइड होइन of the deck caused a plumb bob suspended from 2 meter long string to move यति मिटर भनेको यहाँबाट हाम्रो 2 मिटर लङको एउटा स्ट्रिङ झुन्याएर राखेको हुन्छ, अनि यहाँदेखि यहाँ डिस्प्लेस भएको त्यसले देखाउँछ 250 mm। Find the meta center height निकाल्नुपर्ने त त्यही हाम्रो जिएम त हो नि होइन त, GM is equal to what भनेर भनेको हो क्वेसनले खास। ल हेर त, अब यो डिस्प्लेस भइसकेपछि अब्जेक्ट कस्तो बन्छ, ल बनाइदिउँ अहिलेको जस्तै है। अब्जेक्ट यस्तो बन्ने हो, एकदम है ध्यान दिएर हेर्नुहोस्, अब्जेक्ट यस्तो बन्छ, हाम्रो यता छँदैछ यो, अब यो नर्मल एक्सिस यता छँदैछ, हाम्रो अब्जेक्ट सरेर यहाँ पुग्यो, कति मिटर सर्यो भन्नु त ल, यहाँदेखि यहाँ 1 मिटर सर्यो है, फिगर बुझ्नुहोस् है, 1 मिटर सर्यो है, यहाँबाट पनि भर्टिकली डाउन लाग्छ। अब जुन हाम्रो अपथ्रस्ट फोर्स थियो, यहाँ लाग्ने अपथ्रस्ट फोर्स जुन यता लागिराखेको यता थियो नि त अगाडि, यहाँबाट सरेर पुगेको यता हो, यहाँबाट जहिले पनि माथि लाग्ने हो है। अनि हाम्रो यो पोइन्ट यता भइहाल्यो, अनि जी यता थियो कतै है, यसलाई जी भनेर भन्दछौँ। त्यसपछि हाम्रो जी सरेर यता कतै पुग्छ, यसलाई जी ड्यास भनेर भन्छौँ, बी सरेर यता पुग्छ है, बी सरेर यता पुग्छ नि त। अब के हुन्छ भन्दाखेरिमा यो र यो लाइन जोड्दाखेरि कतै त मिट हुन्छ, ल कतै गएर मिट भयो, जहाँसुकै मिट होस् यो हामीलाई मतलब भएन है। यहाँ त्यता गएर मिट हुन्छ। अनि यो एङ्गल भनेको एकदम स्मल एङ्गल हुन्छ है। अब यहाँ एउटा प्लम्बब झुन्ड्याएर राखेको छ क्या है, बुझ्नुहोस् है, यहाँ एउटा प्लम्बब झुन्ड्याएर राखेको छ, त्यसको लेन्थ दिएको छ 2 मिटर भनेर दिएको छ सायद, 1 मिटर 2 है, 2 मिटर भनेको यो झुन्ड्याएर दिएको छ 2 मिटर। अनि यहाँदेखि यहाँसम्म कति डिस्प्लेस भयो भनेर दिएको छ भन्दाखेरि 250 mm भनेको कति हो, 0.25 मिटरमा लिँदाखेरि है, 0.25 मिटर चाहिँ डिस्प्लेस भएछ क्या अब त्यो है। अब हामीले निकाल्नुपर्ने छ त जिएम निकाल्नुपर्ने छ। फर्मुला सम्झिनुहोस् त, फर्मुला भनेको फेरि त्यो फर्मुला चाहिने त हो नि, GM is equal to WX W into X divide W tan theta हो कि होइन त। डब्लु टेन थिटा यो जुन हाम्रो प्लम्बबको डिस्टेन्स दियो यहाँदेखि यहाँसम्म डिस्प्लेस भयो भन्नुको मतलब त टेन थिटाको भ्यालु दिनु रहेछ नि त, डाइरेक्टली पो दिएन त होइन, टेन थिटाको भ्यालु दिनु रहेछ यति दियो। अब हाम्रो डब्लु स्मल डब्लुको भ्यालु पनि दिएको छ, अनि एक्स कति डिस्प्लेस भयो भन्ने कुरा पनि दिएको छ है। अब हाम्रो बाँकी रह्यो क्यापिटल डब्लु हो। अब यो क्यापिटल डब्लु भनेको चाहिँ हामीले कति हो भनेर भन्नु पऱ्यो है। क्यापिटल डब्लु कति ल भन्नु त, क्यापिटल डब्लुको भ्यालु निकाल्नु पऱ्यो पहिला। क्यापिटल डब्लुको भ्यालु जहिले पनि अपथ्रस्ट फोर्ससँग बराबर हुन्छ इक्विलिब्रियम कन्डिसनमा बसेको छ भनेपछि है। यो किन बराबर हुन्छ भन्दाखेरिमा हेर्नु त, डब्लुको भ्यालु अपथ्रस्ट फोर्ससँग बराबर नहुनुपर्ने, बढी हुनुपर्ने जस्तो लाग्छ नि त। डब्लु हो, मास होइन नि त, मास भए पो जहिले पनि कन्सटेन्ट हुन्छ। डब्लु तपाईँले कुनै पनि अब्जेक्टलाई लिएर वाटरमा डुबाउनु भयो भने त्यसले त त्यसको आफ्नो वेट घटिदिन्छ क्या अब, किनभने वाटरले पनि त तलबाट केही लगाउँछ नि त है। त्यसको डब्लु भनेको जहिले पनि अपथ्रस्टसँग बराबर हुन्छ, अपथ्रस्ट फोर्ससँग है। यो क्यापिटल डब्लु भनौँ, क्यापिटल डब्लुसँगै यो मुभिङ मासको अब्जेक्ट प्लस यो फ्लोटिङ अब्जेक्टको मास अब्जेक्टको के अरे वेट हो है। यो चाहिँ यो क्यापिटल डब्लु भनेको यसको वेट चाहिँ जहिले पनि अपथ्रस्ट फोर्ससँग चाहिँ बराबर हुन्छ। त्यही भएर हाम्रो डब्लुको भ्यालु भनेको त्यो 30,000 किलोन्युटन दिएको थियो, त्योसँग चाहिँ हाम्रो बराबर हुन्छ। 30,000 किलोन्युटन दिएको थियो नि, योसँग बराबर हुन्छ। अब हाम्रो के बाँकी रह्यो र हेर्नु त, अब डब्लु स्मल डब्लुको भ्यालु 4000 दिएको छ। हामीले हेर्नु त स्मलको भ्यालु 430, 4 तिनवटा जेरो, अनि एउटा यसले त न्युटनमा लिनु पऱ्यो हो कि होइन, इन्टु 10को पावर 3 इन्टु एक्सको भ्यालु जुन दिएको छ नि, एक्सको भ्यालु हेर्नु त डब्लु इन्टु एक्स हो नि त हाम्रो फर्मुला त। जुन हाम्रो एक्सको भ्यालु दिएको छ, एक्सको भ्यालु 1 मिटरले मुभ भयो भनेपछि त 1 मिटर, यहाँदेखि यहाँसम्म 1 मिटर दियो, 1 डिभाइडमा डब्लु भनेको मैले फेरि भने कति यति दिएको छ। अब यसलाई त हामीले के गर्नु पऱ्यो, इन्टु 10को पावर 3 गरेर हामीले यसलाई न्युटनमा लिनु पऱ्यो, इन्टु टेन थिटा। अब मेन टेन थिटा हेर्नु हो, यो टेन थिटाको लागि दिएको हो नि त कुराकानी त। अब यहाँ टेन थिटाको फर्मुला लाउनु त ल, टेन थिटा भनेको के हो, P by B, P by B भनेको पी भनेको कति हो, पी भनेको 0.25 हो नि त, 0.25 डिभाइड यहाँदेखि यहाँसम्म भन्नु, यहाँदेखि यहाँसम्म भन्नुको त सेम हो अहिले, किनभने यो र यो 90 डिग्री जस्तै हुन्छ क्या। त्यही भएर यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको कति 2 मिटर भनेर झुन्ड्याएको छ भनेको छ नि त है। थिटाको भ्यालु अब यहाँबाट डाइरेक्ट हाम्रो टेन थिटाको भ्यालु चाहिने त हो नि, यहाँ टेन थिटाको भ्यालु चाहिने हो, किन यो भ्यालु निकालेर राख्नु होइन। अहिले यसलाई डिभाइड गर्नुहुन्छ भने कति आउँछ 0.125। अब सिधै टेन थिटाको ठाउँमा राखौँ 0.125 है। अब यति राख्नुहुन्छ भने तपाईँको जिएमको भ्यालु आउँछ 1.067 मिटर। हेर्नु त सजिलो छ नि है, सजिलो छ, गाह्रो छैन। अलिकति बुझ्यो भने हामीलाई यहाँ इन्डाइरेक्टली दिएको छ। अब जस्तै डाइरेक्ट वेट दिएन, क्यापिटल डब्लुको भ्यालु हामीले बुझ्नु पऱ्यो कि अपथ्रस्ट एफयुपी भनेको नै डब्लु हो भनेर बुझ्नु पऱ्यो यसमा है। त्यसपछि हाम्रो अब इन्डाइरेक्टली एउटा टेन थिटाको भ्यालु दियो, अनि स्मल डब्लुको भ्यालु त दियो, समस्या भएन। अनि यतिले डिस्प्लेस गर्यो भनेपछि एक्सको भ्यालु पनि दियो, तर जुन क्यापिटल डब्लुको भ्यालु छ त्यो त अपथ्रस्ट फोर्ससँग बराबर हुँदो रहेछ, यो बुझ्नु पऱ्यो। अनि टेन थिटा जुन दिएको छ यसलाई चाहिँ हामीले यो प्लम्बब झुन्ड्याएको छ, यति डिस्प्लेस गरेको छ भनेर यो दिएको छ। अनि यहाँबाट हामी टेन थिटाको भ्यालु निकालेर जिएमको फर्मुला लिएर राख्यो भने हाम्रो मेटासेन्ट्रिक हाइट आयो। जिएम भनेकै मेटासेन्ट्रिक हाइट हो है, मेटासेन्ट्रिक हाइट आयो। सजिलो छ है, गाह्रो छैन। तपाईँले अलिकति बुझ्नुभयो भने यसको थ्योरी पर्सनलाई राम्रोसँग बुझ्नु भएको छैन छ भने चाहिँ गाह्रो हुँदैन। र यस्तै खालको आउने हो एक्जाममा सोधिहाल्यो भने पनि है। अब हाम्रो नेक्स्ट छ एउटा एनालाइटिकल मेथड, यो चाहिँ हामी नेक्स्ट पार्टमा गर्छौँ है त। आजलाई यति नै गर्छौँ। हस्, कस्तो लाग्यो भिडियो यसै कमेन्ट गर्नु होला। Thank you.